ल साथीभाइहरू, अब के गर्ने, अघि आउने बेला भिडियो गराउन पाइएन, मालढुङ्गाको बाटो देखाउँछु भनेको। अहिले चाहिँ अलिकति अवसर पाइएको छ, त्यही पनि बिचबाट है एकदम अधुरो भिडियो हुने भयो है। सधैँ मैले चल्ला लिएर जाने दाइसँग हो, मालढुङ्गाबाट चढ्ने है। अब यस्तै छ, कागजपत्र नि बनाउनै पर्यो। अब कागजपत्र बनाएर भोलिबाट कन्टिन्यू आउँछु। यसो लाइक कमेन्ट सेयर, अब युट्युबमा चाहिँ सब्सक्राइब गरिदिनु होला। अब के देखाउने र बाटो हेर्नुहोस्, खतरा भन्छ है बाटो त होइन। अघि नै यिनीको लास्टको सिटा पऱ्यो, पहिला तेल हाल्दै के अरे यता, अहिले चाहिँ पुरा गाडी पिचको के अरे गाडी चार्जको व्यवस्था पनि रहेछ। ल हेर्नुहोस्, अरे हाम्रो दरबाङको बाटो कहिले हुने होला यस्तो? आमामामा, झन् दरबाङको बाटो यस्तो होला भन्दा त हिजो पहिरो गइहाल्यो तातोपानीमा।
मुस्ताङको बाटो त्यस्तो भएन।
ए मुस्ताङको बाटो म्याग्दीमा भएन नि, म्याग्दीमा भएन। फोन प्यासेन्जरहरूले फोन गरिरहेको छ पक्कै। ल यहाँ चाहिँ पछि रहेछ फर्से, अब लस्ती आउँछ। अब लस्ती सुरु भयो, पिच त लास्टै बाक्लो गरेर रहेछ। पारी सारे मारे बेलडाँडा हो के अरे।
त्यो
खसो फुल खसो। लस्ती बजार है, बजारै भन्नुपर्छ यसलाई पनि, पहिला गाउँ हो, अहिले चाहिँ बजार छ है।
बाटोले गर्दा बजार भइदियो।
ल गाडीले गर्दा। ल हेर्नुहोस् माथि हेर्नुहोस्, बादल कति दामी देखिरहेछ है साथीभाइहरू। सब्सक्राइब चाहिँ के अरे गर्न नबिर्सिनु होला है, एकदम सब्सक्राइब कम भएर गाह्रो भइरहेछ मलाई, यसो माया गरिदिनु होला। गाह्रो छ हौ गाह्रो।
के
अब कुनै दिन मेसो मिल्यो भने मालढुङ्गा टु बेनीको भिडियो पुरै बनाउँला।
मान्छेलाई खाँचो छ जान अनि।
जान पर्यो घाममा है। ल बाटो हेर्नु, ल ल ल ल ल ल ल आमा आमा आमा। ल खाजा नास्ता खान पर्यो भने हाम्रो यो दिल सरकोमा आउनु होला है खाना है। हाम्रो दिल सर हो, दिल मगर प्रोपाइटर।
चिन्नु भएर जस्तो
पछाडि एउटा उता पूर्वतिरको भाइ छ, गुरुजीले कुदाइराख नि तिम्रो चल्ला भयो भने अलिअलि कमाइ हुन्छ, नत्र भने रित्तै।
हो।
बाटो चाहिँ दामी बबाल बनेको रहेछ, एक वर्षपछि आइयो यो बाटोमा। पहिला त यहाँ पुरै माथिबाट पुरै लेदो आउँथ्यो, पानी बगेर पुरै पहिरो आउँथ्यो, अहिले चाहिँ दामी भएर रहेछ। ल हेर्नु साथीहरू, बाटो हेर्नुहोस् बाटो। हाम्रो म्याग्दीमा कहिले हुने हो यो? यो त पर्वतमा हो है साथीहरू, हाम्रो म्याग्दीमा कहिले हुन्छ हो यस्तो बाटो? यो बाटो लोकल बस आउँदै आउँदो रहेछ होइन, टाइममै आउँदो रहेछ कि, तर एकदम लामो समयसम्म पछि आउँदो रहेछ।
आउँछ आउँछ लोकल बस। कति बज्यो?
अहिले 12 12:30 भयो होला।
लोकल बस गइसक्यो।
ल है साथीहरू, मिलन चोक आउनु लागि है, मिलन चोक आउनु लागि होइन, मिलन चोकै हो यो मिलन चोक बजार। पहिला निकै धुलोको व्यवस्था हुन्थ्यो, अहिले चाहिँ चिल्लो बाटो भएको छ है।
चाहिँ चिल्लै छ ल हेर्नुहोस्, रड निस्किया छ नि त्यही हो।
ढलान राम्रो अरे नि त।
ढलान सिद्धियो, फेरि कालो पत्रे सुरु भयो। कालो पत्रे दामी रहेछ, दामी दामी छ एकदम, बबाल छ ल बाटो। रस्तेको बेला सस्ते भन्ने हेर्नुहोस्। लामाखेत भन्छ होइन यसलाई,
लामाखेत जलजला गाउँपालिकाको भवन
लामाखेत। ल हेर्नुहोस्, बोर्डमा नि देख्न सक्नुहुन्छ, जलजला गाउँपालिका लामाखेत गाउँपालिकाको कार्यालय पनि यहीँ छ है छेउमै।
कार्यालय पनि 3 मन्दिर कार्यालय देखाउनु त कार्यालय
अब
यता ल यता गन्ने
यता पो रहेछ ल, हेर यता पो रहेछ। मैले त यहाँ थिएँ नि त पहिला, यो घरमा होइन, यो घरमा थियो, मैले त यहीँ देखाउँछु भनेर। अहिले त चेन्ज भइसकेको रहेछ।
अहिले त आफै जग्गा किनेर आफ्नै भवन
स्विमिङमा नदेखाउँ, पत्ता गरेर यस्तो हुन्छ। पहिला 1 घन्टा लाउने बाटो अहिले 20 मिनट है। यहाँ हामीले खलासी गर्ने बेला गाडी धुन आइन्थ्यो, यहाँ पानी निकै थियो पहिला।
पुरानो पलहरू याद दिलाइदिएको क्या।
घाममा हिँडेका छन् केटाहरू।
यिनीहरू पौडी खेल्न जाने हिँडेका
कहाँ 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 कहाँ
होइन, खै टिउ स्यु साँत्रो हुँदैन।
सेलेबले न्यु खोज्यो, सेलेबले न्यु खोजेको छैन सेलेबले।
अब पिचबाट सक्यो, पर्वतदेखि आयो।
ल अब पर्वतको नजिकै अब म्याग्दी आउन लागेपछि ल हेर्नुहोस्, म्याग्दी आउन लागेपछि बाटो कस्तो छ ल हेर्नुहोस्। यो हाम्रो म्याग्दीमा यस्तै हो कि के हो हेरौँ त, यस्तो आएको छ हालत। पर्वत त पर्वतै हो यो पनि,
तर म्याग्दी पर्वत पर्छ क्या।
म्याग्दीले छोएको पर्वत हो यो फेरि। त्यही भएर ल हेर्नुहोस्, भैँसी अट्ने यत्रो खाल्टो खाने ल हेर्नुहोस्। आमा आमा आमा। ल गन्तव्य पनि सिद्धिन सिद्धिन लागिसक्यो। ल साथीभाइहरू, अब म पनि झर्ने ठाउँ आइसक्यो। ल त साथीभाइहरू, सबैजनालाई धेरै धेरै धन्यवाद, यो भिडियो हेरिदिनु होला अनि लाइक कमेन्ट सेयर गरिदिनु होला। ल त बाई बाई है। ल हाम्रो गुरुजीलाई पनि धन्यवाद दिनु पर्यो। ल यस्तो गरौँ न ल।